11 फिटको। ल, अस्ति टेलिकमको प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो हामीलाई 11 फिटको चाहिन्छ है भनेर, र यो अहिले उहाँहरूले, यो त निकै माथि छ है, माथि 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 डाँडा हो यो फेरि।
थुप्रै काम छ, तर पनि यो पनि अब यहाँ गाउँको मान्छे सबै गइसके यार्सागुम्बा खोज्नलाई।
हजुर हजुर,
अनि के के गर्नुपर्ने अब सुरुवात भइसक्यो भनौँ, अब छिटो छिटो हुन्छ। अब
भनेपछि यो हप्ताभित्रमा काम तमाम।
गर्न चाहिँ खोजिरहेछौँ।
हजुर
अब आज चाहिँ अब पोल पुग्यो, त्यसपछि अहिले चाहिँ हजुरको हर्क साम्पाङ आएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्ष चाहिँ मारेमिटे लाग्नु भएको थियो, यो टेलिकमको टावर हुनुपर्छ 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 भन्दै त्यो उहाँहरूले भन्छन् यहाँको युवाहरूलाई काममा लगाए हुन्थ्यो भन्ने कुरा हो, तर त्यो हुँदैन, यहाँ सम्भवै छैन।
हजुर,
यहाँ थुप्रै बजेट छन्, त्यो योजनामा काम गर्ने मान्छे छैन। अनि श्रमदाताहरूले गरेको योगदान, हर्क साम्पाङजीले गरेको निर्देशनको हिसाबले योगदानको त हामीले कुरा रहन्छ नि, यहाँ पछिसम्म रहन्छ।
पछिसम्म स्मरणमा सम्झनामा रहिरहन्छ है। एकदमै सलाम छ हाम्रा श्रमदाताज्यूहरूलाई। ल हेर्नुहोस् कति माथि उहाँहरूले बोकेर जाँदै हुनुहुन्छ। साथीहरू, दर्शक महानुभावहरू, एउटा खुसीको कुरा के छ भने अहिले यहाँ हाम्रो श्रमदाताज्यूहरूले टेलिकमको टावर चाहिँ बोकेर ल्याइदिँदै हुनुहुन्छ र एउटा अत्यन्तै खुसीको खबर छ विशेष गरी दार्चुलाको दुम्लिङवासीहरूको लागि। हाम्रो पनि निकै लामो प्रतीक्षा भयो भनौँ, यो टेलिकमको नेटवर्क यहाँनिर विस्तार कहिले हुन्छ भनेर हामीले प्रतीक्षा गरिरहेको थियौँ र त्यसको अब प्रतीक्षाको घडी भनौँ सकिन लागेको छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ टावर, टेलिकमको त्यो टावरलाई यहाँनिर नेटवर्क विस्तारको लागि चाहिँ जडान गर्नको लागि यो एउटा टावर हाम्रो श्रमदाताज्यूहरूले बोकेर ल्याउँदै हुनुहुन्छ। यो कहाँबाट ल्याइयो सर यो?
तल यो उसबाट तल दुम्लिङबाट चाहिँ त्यो चाहिँ गाडी लिएको रहेछ।
हजुर
अस्तिको दिनदेखि नै साथीहरूले सहयोग भन्नुभएको थियो।
हजुर
आज चाहिँ 15जना श्रमदाता लिएर पर पुलमा थुप्रै काम छ, तर पनि यो पनि अब यहाँ गाउँको मान्छे सबै गइसके यार्सागुम्बा खोज्नलाई।
हजुर हजुर हजुर
गाउँ खाली भएर चाहिँ यहाँको एक दुईजना मात्रै थोरै मात्रै छन् होइन।
हजुर
त्यो भएर यो नेपाल टेलिकमको टावर चाहिँ बन्द भएर चाहिँ पोल आज नलगी भनेर चाहिँ आज यहाँ श्रमदान गर्दैछौँ।
हजुर, निकै गाह्रो छ है, भारी।
घर कहाँ यो त नि फलामको रहेछ नि, जरुर नबिना
ए ल ल दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर। तर यो निकै ठुलो निकै लामो रहेछ है यो। कति 11 फिटको हो? 11 फिटको। ल, अस्ति टेलिकमको प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो हामीलाई 11 फिटको चाहिन्छ है भनेर, र यो अहिले उहाँहरूले, यो त निकै माथि छ है, माथि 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 डाँडा हो यो फेरि, ओखल भएको डाँडामा हो। ल, यसरी लिएर जाँदै हुनुहुन्छ, अत्यन्तै खुसीको कुरा छ। ल, हाम्रो यता प्रसाद सरले पनि लिएर जाँदै हुनुहुन्छ। ल, हामीले झोलुङ्गे पुलमा मात्रै श्रमदान गरेका छैनौँ, यसरी गाउँको विकासको लागि यो सञ्चार अथवा सुविधाको लागि पनि, गाउँलेहरूलाई सुविधा दिनको लागि पनि हाम्रो श्रमदाताज्यूहरूले श्रमदान गर्नुभएको छ, योगदान गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ। किनभने उहाँहरू आवश्यक पऱ्यो भने गाउँकाहरू सबै अहिले यार्सा खोज्न गइसक्नु भएको छ। ल जीवन सर, यहाँ अध्यक्ष यो विस्तारको लागि चाहिँ जुन कमिटी बनाएको छ त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो जीवन सिंह महरा। यो टेलिकम कहाँबाट ल्याइयो यो पोल?
पोल त्यो म फदाङ्ग्रादेखि ट्र्याक्टरले ल्याइदिया हो।
हजुर हजुर,
त्यो अहिले श्रमदानवालाले यहाँ पुग्दैछन्।
सहयोग गर्नुभयो होइन?
श्रम
भनेपछि अब विस्तार भइहाल्ने हो, चाँडै हुने हो अब
भन्नु पऱ्यो, अब आउँछु भन्दैछ एक हप्ता भयो।
एक हप्तामा होइन त? एक हप्ता। ल तपाईँ जानुहोस् अगाडि, तपाईँ जानुहोस् त। ल, उहाँलाई मैले बिदा दिएँ किनभने यहाँ बाटो हेर्नुपर्ने चाहिँ यस्तो उकालो छ, यो ठाडो, त्यो बाटैबाट जानुपर्छ है। ल, त्यहाँ हाम्रो जीवन, अर्को हाम्रो जीवन सर पनि हुनुहुन्छ, झोलुङ्गे पुल निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ, यसो के अरे संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ यहाँ जीवन बुढाथोकी उहाँ होइन, बुढाथोकी हुनुहुन्छ।
हजुर,
र यसरी यो उकालोमा लिएर जाँदै हुनुहुन्छ दर्शक महानुभावहरू, निकै ठाडो उकालो छ नि त यो त। तपाईँहरूले योभन्दा अगाडि हाकिम साहब नेपाल टेलिकमको प्रमुख केबी गुरुङसँगको हाम्रो फिल्ड भिजिट र उहाँले जुन लोकेसन बताउनु भएको त्यहाँको भिडियो पक्कै पनि हेर्नु भइसकेको छ होला। हेर्नुभएको छैन कृपया गरेर हेर्नु होला, कति कठिन छ, कति माथि लानुपर्ने छ यो पोल। र यता समितिको सचिव हुनुहुन्छ होइन तपाईँ? यो जस के खबर आएको छ उताबाट टेलिकमबाट?
टेलिकमबाट अब पोल चाहिँ छिटो त्यो साइडमा पुगाउनु अनि त्यसपछि अनि काम सुरु गर्नु भन्ने खबर आएको छ।
हजुर हजुर
अब आज चाहिँ पोल पुगाउँछ अनि उहाँहरूसँग पनि फोन गरेर सम्पर्क गराउँछौँ अनि के के गर्नुपर्ने अब सुरुवात भइसक्यो भनौँ, अब छिटो छिटो हुन्छ।
हजुर,
अब
भनेपछि यो हप्ताभित्रमा काम तमाम।
गर्न चाहिँ खोजिरहेछौँ।
हजुर
अब आज चाहिँ अब पोल पुग्यो, त्यसपछि यो पोलमा अब त्यो चढ्नलाई त्यो सिँढी बनाउनलाई होल्डिङ गर्नुपर्ने छ मेन कुरा।
हजुर
अनि दोस्रो कुरा अब त्यो ब्याट्रीहरू राख्नलाई अलिअलि घर जस्तो बनाउनु पर्ने छ, अनि यो पोल गाड्नु पर्ने छ, त्यसपछि अनि विद्युतीकरण चाहिँ भइसकेको छ, 75% भयो भनौँ।
हजुर हजुर, हजुर।
अब टेलिकमले ल्याउने सामान त्यो एन्टिनाहरू रेडियो बक्सहरू अब उहाँको जिम्मा हो होइन। हामीले स्थानीयले गर्ने काम चाहिँ 75% हामीले गरिसक्यो भनौँ।
यो ठाउँ चाहिँ अहिले हाम्रो फोजी धार होइन, हामी जुन फोजी धार जैसा धार पनि भन्छ यसलाई होइन, यहाँनिर हामी फोजी चलाउने र त्यो त्यसको सिधै माथि डाँडा, ल हेर्नुहोस् कति माथि बोकेर लाँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो त लगभग झन्डै 1.5-2 किलोमिटर उकालो चढ्नुपर्छ है यहाँबाट।
हजुर हजुर
यस्तो ठाडो उकालोमा हाम्रो श्रमदाताज्यूहरूले यो टेलिकमको पोल बोकेर लाँदै हुन्छ। यो फलामको रहेछ, निकै भारी। बिजुलीको पोल चाहिँ बरु हलुङ्गै हुन्थ्यो होला होइन, यो निकै भारी छ, यसरी बोकेर लगिदिँदै हुनुहुन्छ।
हजुर
र दर्शक महानुभावहरू, हाम्रो प्रतीक्षा सुरुदेखि नै हामीसँग चाहिँ सरोकार भनेको मिडियासँग चाहिँ इन्टरनेटै हो, संचार नै हो होइन।
हजुर हजुर हजुर।
इन्टरनेट नहुँदा हामीले पनि दुःख पाइरहेको थियौँ, तपाईँहरू त वर्षौँदेखि दुःख पाइराख्नु भएको थियो।
वर्षौँदेखि हो यो त, हाम्रो त यो यहाँ टावर हुनुपर्छ, गरिदिनु पर्यो भने त्यो धेरै पहल भएको। अनि लगभग अब अहिले चाहिँ हजुरको हर्क साम्पाङ आएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्ष चाहिँ मारेमिटे लाग्नु भएको थियो, यो टेलिकमको टावर हुनुपर्छ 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 भन्दै।
हजुर
अनि नेपाल टेलिकमको प्रमुख गुरुङ सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँ स्थलगत आएर चाहिँ इस्टिमेट सर्वे गरेर जानुभएको छ।
हजुर।
अनि उहाँकै समन्वयमा चाहिँ यो पोल चाहिँ छिटो पुगाउनु, साइडमा जहाँ चाहिँ एनटिसीको टावर राख्ने ठाउँ छ त्यसमा चाहिँ छिटो पुगाउनु भनेर उहाँको निर्देशन भएकोले अनि यही चाहिँ हामी चाहिँ टावरको लागि चाहिँ यो पोल आज चाहिँ पुगाउन लाग्छौँ।
हाम्रो श्रमदाताहरू करिब 15 जना आउनुभएको छ होइन।
हजुर हजुर, 15जना छन्।
अब उता झोलुङ्गे पुल बनाउन आउनुभएको खासमा त्यहाँ काम पनि भइ नै रहेको थियो।
हजुर, भइरहेछ।
आज यहाँ तपाईँहरूलाई पनि फेरि ए
हामीले चाहिँ अनुरोध गरेको यहाँको जनशक्ति चाहिँ सबै यार्सागुम्बा खन्नु गएका छन्, यहाँको जनशक्ति छैन। त्यसै कारणले अब उहाँ चाहिँ आज सहयोग गरिदिनु पर्यो, हामीलाई पनि एनटिसीको टावर यहाँ चाहिँ घरमै बसेर चलाउन पाऊँ भनेर चाहिँ हामीले चाहिँ यहाँको एडमिन सर, हाम्रो प्रसाद दाई उहाँहरूसँग रिक्वेस्ट गरेको। अनि उहाँहरूले चाहिँ ल हामी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ पठाउँछौँ, हामी पनि जान्छौँ भनेर अनि आज चाहिँ सहयोग गर्नुभएकोमा उहाँलाई चाहिँ हाम्रो दुम्लिङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रो हर्क साम्पाङज्यूलाई पनि उहाँको श्रमदाता यहाँ पठाएर उहाँहरू नभइदिएको भए यहाँ चाहिँ आजभोलि मान्छे नै छैन, यो चाहिँ टावर पछि भन्थ्यो। त्यसै कारणले हाम्रो अध्यक्षजीलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तो अहिले कतिपयले के भनिरहेछन् भने विभिन्न जिल्लाबाट श्रमदाता ओसार्दाखेरि अथवा यहाँ ल्याउँदाखेरि भनौँ न होइन, जुन खर्च हुन्छ नि, यहीँको युवाहरूलाई अथवा यहीँको मान्छेलाई चाहिँ त्यहाँ पैसा दिएर काम लगाएको भए हुन्थ्यो भनेर भन्छन्, त्यो सम्भव हुन्थ्यो?
हजुर हजुर। त्यो सम्भव हुँदैन, किनकि यहाँ चाहिँ थुप्रै विकासका अरू काम पनि भइरहेछन्, तपाईँको योजनाहरू भइरहेछ, त्यहाँ मान्छे नपाएर फेरि जाने अवस्था भइरहेछ। अनि उहाँहरूले त यहाँ नजिक हुनुहुन्न नि, त्यो टाढाबाट बोल्नमा र यहाँ आएर गर्नमा फरक छ, किनकि यहाँको जनशक्ति सबै यार्साको मान्छे, हजुरले पनि देख्नु भएको होला, यहाँ मान्छे आजभोलि गाउँमा शून्य छ।
सुन्ने छ। जस्तो आज यहाँनिर जीवन दाई दुईजना जीवन हुनुहुन्छ दुईजना, त्यति मात्रै हुनुहुन्छ र तपाईँ हुनुहुन्छ चारजना।
अनि हजुर, अनि एकजना एकजना छन्, चारै छौँ। अनि त्यो उहाँहरूले भन्छन् यहाँको युवाहरूलाई काममा लगाए हुन्थ्यो भन्ने कुरा हो, तर त्यो हुँदैन, यहाँ सम्भवै छैन। यहाँ थुप्रै बजेट छन्, त्यो योजनामा काम गर्ने मान्छे छैन, अब फ्रिज गइरहेछ। हो, त्यस्तो अवस्था भएकोले उहाँहरूले चाहिँ यो खालि हावादारीमा बोले होला, त्यो वास्तवमा त्यो हुँदैन, यहाँ छन् पनि छैनन्।
ए।
मान्छेको यार्सा गुम्बामा चाहिँ अलि पैसा पनि बढी हुन्छ, तपाईँको 1-1.5 लाख 2-3-4 लाखसम्म कमाउँछन्। अब यहाँ काम गर्ने मान्छे नपाएर यहाँ चाहिँ एकदम
योजनाकै सरकारी योजनाकै बजेट पनि फ्रिज हुने अवस्था हो।
फ्रिज जाने अवस्थामा आइसक्यो कि यहाँ चाहिँ।
यो किनभने समय चाहिँ जुत्दो रहेछ होइन त। जस्तो यार्साको टाइम पनि यही भयो, अनि सरकारको बजेट पनि फेरि यो आर्थिक वर्षको अन्तिममा जेठ असारतिर मात्रै त्यो रिलिज गरिदिन्छ नि त, मतलब बजेट आउँछ नि त होइन, त्यो कारणले जुध्यो।
यही टाइममा
फेरि हाम्रो पनि झोलुङ्गे पुल बनाउने टाइम पनि यही बेला भयो।
ए ठ्याक्क भयो, मिल्यो।
ए
त्यसै कारणले चाहिँ अब मान्छे छैन यहाँ त, जनशक्ति छैन।
हजुर।
त्यसै कारणले अब जनशक्ति नभएपछि कहाँको विकासको काम हुन्छ फेरि। हजुर, त्यसै कारणले चाहिँ उहाँहरूले चाहिँ यस्तो कुरा
हो, त्यो भन्नु र यहाँको यथार्थ फरक छ।
यथार्थ फरक छ, उहाँहरूले बुझिदिनुहुन्छ भन्ने मलाई पनि विश्वास छ।
हो हो।
किनकि उहाँहरूले भन्नुभएको यहाँको युवाहरूलाई चाहिँ रोजगार दिनुपर्छ, बाहिरको मान्छे ल्याउनु हुँदैन, अरू जिल्लाको श्रमदाता पठाउनु हुँदैन भन्ने कुरा त्यो र त्यो बोली र यहाँको गराइमा फरक छ। यहाँ मान्छे छैन, मान्छे छैन।
हो।
अब तपाईँको मिस्त्री खोज्नलाई अब अरू ठाउँबाट मगाउँदा पनि मिस्त्री भेटाइरहेको छैन, सबै यार्सा गुम्बा छन्, अनि कहाँबाट हुन्छ विकासको?
भेटाएको छैन। हो। अस्ति हामीले पनि त्यहाँ श्रमदानको लागि चाहिँ मिस्त्री अब पे गर्ने भनेर खोजेको, नौघाटसम्म खबर पुग्यो।
छैन, धेरै टाढा हो त, हो त्यस्तै छ।
नौघाट त धेरै टाढो हो नि, नभेटेर हैरान होइन। हो। अनि जस्तो अस्ति हाकिम साहबले, टेलिकमको हाकिम साहबले चाहिँ त्यो माथि जग्गाको त्यो ओनरसिप होइन, स्वामित्व कसको छ, त्योबाट एउटा सहमति पत्र, पालिकाबाट सहमति पत्र भन्ने कुरो गर्नुभएको थियो, त्यो के भयो? त्यो प्रक्रिया के हो?
त्यो चाहिँ प्रक्रिया चाहिँ त्यो सामुदायिक वनभित्र पर्छ त्यो होइन।
ए
अनि वडाले पनि सिफारिस अनुमति दिइसकेको छ नेपाल टेलिकम भन्ने।
हजुर।
अनि हामीलाई त्यो ऊ पनि छ, ओसी पनि छ नि हामीलाई।
ए कपी।
अनि त्यसपछि यहाँको मन्जुरीनामा भन्दा पनि सामुदायिक वनले चिठी दिइसकेपछि मान्छ, वडा कार्यालयको सिफारिस छ, भइसकेको छ।
हजुर।
अब यो चाहिँ छिटो छिटै हुन्छ, त्यो
ए भनेपछि कुनै पनि अब प्रक्रियाबाट कुनै पनि कार्यालयबाट अब त्यसलाई भनौँ न अवरोध हुने खालको अथवा ढिला सुस्ती छैन। अब वडाले नै अब सिफारिस गरिदिइसक्यो, वन सामुदायिक वनले गरिदिइसक्यो।
छैन, सक्यो, गरिसक्यो।
ओहो, यो त एकदमै खुसीको कुरा छ होइन। र यो जब झोलुङ्गे पुलको लागि चाहिँ हर्क साम्पाङ आउनुभयो, त्योसँगै मिडिया कर्मी हामीहरू आयौँ, श्रमदाता विभिन्न जिल्लाबाट आयो।
हजुर।
तपाईँ यो दुम्लिङवासी भएको हिसाबले के सोचिराख्नु भएको छ तपाईँहरूले, अथवा के चेन्जहरू के आएको छ?
अब यस्तो, अब फर्स्ट त यो चाहिँ अलि त कोही अब श्रमदान अब फर्स्ट त झोलुङ्गे पुल बनाउँछु भनेर सानो पोस्ट देखाएको थियौँ हामीले योभन्दा 6 महिना पहिला।
हजुर।
त्यति बेला अब त्यति वास्ता गरिएन, अब हुन्छ कि हुँदैन कि खालि पोस्टै मात्रै हो कि भनेर ऊ भएन। जति बेला चुनाव सकिएपछि हाम्रो हर्क साम्पाङजीले मैले टोली पठाएँ भनेपछि नपुगुन्जेलसम्म विश्वास त लागेन।
हजुर।
जति बेला टोलीहरू चाहिँ अब दार्चुला खलङ्गा पुग्यो भनेपछि हामीलाई पनि खुसी भयो कि अब त बन्छ, अब चाहिँ केही न केही प्रगति हुन्छ। अब तपाईँहरूको त्यो 6 महिना पहिलाको पोस्ट र त्यो मान्छे पुगेपछि त फरक हुन्छ नि। त्यसपछि आजभोलि चाहिँ धेरै परिवर्तन भएको छ यहाँ मान्छेको हेराइ बोलाइ गराइ, अनि त्यसपछि विकासको यो कामहरू पनि छिटो छिटो हुने, सबैले दुम्लिङलाई त सबैले विश्वले चिनिसक्यो नि।
फोकस गर्यो।
दुम्लिङको कुरा त अब सबैले हेर्छन्। त्यसै कारणले चाहिँ यो टेलिकमको टावरको विकास भनौँ या विद्युतको भनौँ या सडकको भनौँ, यातायातको पनि सबै चाहिँ छिटो छिटो हुन लाग्यो क्या। विकासको योजना पनि छिटो छिटो हुन लाग्छ।
त्यसको कारण चाहिँ के यो टोली अथवा हर्क साम्पाङले यहाँ फोकस गर्नु भएर उहाँ आउनु भएर हो?
उहाँको पनि पहिलो प्राथमिकता उहाँको पनि हो। त्यसपछि यहाँ चाहिँ मिडियाहरूको पनि उत्तिकै योगदान छ क्या। कुनै पनि चिजलाई चाहिँ छोड्नु भएको छैन, या गरिब होस् या अपाङ्ग अनाथ होस् या पिछडिएको वर्ग होस्, उहाँहरूलाई चाहिँ सबै देखाउनु भएको छ कि मिडियाहरूले।
हजुर।
अनि त्यसपछि हर्क साम्पाङलाई त भयो नै भयो, धन्यवाद नै छ। त्यसपछि मिडियाकर्मीलाई पनि यो दुम्लिङको वासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। एकदमै एकदमै।
हजुर,
ल प्रभाजी, धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि। आशा गरौँ यो हप्ता 10 दिनभित्रमै हामीले होइन हो यो टेलिकमको टावर होइन स्थापना होस् र हामीले घरमै बसेर, चौरामै बसेर, तल्लो दुम्लिङमै बसेर नेट चलाउन पाइयोस् होइन,
छिटो होस्, हामी त त्यही भन्छ, छिटो होस्, चलाउन पाइयोस्। हाम्रो झोलुङ्गे पुलको उद्घाटन पनि त्यहीँबाट लाइभ गर्न मिलोस्, त्यही टार्गेटमा छौँ हामी पनि।
लाइभ गर्न पाइयोस्। अह अह
अब टेलिकमलाई कस्तो समस्या पर्छ के पर्छ, अब सामान कहाँ कहाँ पुगाएको छ, उहाँले त हामीलाई निर्देशन गरिरहेको अनुसार पोल चाहिँ साइडमा पुगाउनुहोस्, त्यसपछि पोल पुगाएपछि मलाई सम्पर्क गर्नु भनेको छ, हामी चाहिँ सम्पर्कमै छौँ।
अह हजुर। अह
अब त्यो पोल पुगेपछि के के गर्ने हो, खर कहाँ खन्ने हो, घर कहाँ बनाउने हो, उहाँले चाहिँ उहाँको निर्देशमा बनाउँछौँ। त्यसपछि उहाँलाई पनि छिट्टै यहाँ आएर चाहिँ जडान गरिदिन अनुरोध गर्छौँ।
अब यो श्रमदाताहरू आएर चौरामा बस्दाखेरि र श्रमदान भइरहँदा कस्तो लागिरहेछ तपाईँहरूलाई?
रमाइलो। अहिले त कस्तो छ भने अब यहाँको जनशक्ति छैन, अब यहाँ सबैले श्रमदाताहरूसँग घुलमिल छौँ, आफ्नै परिवार जस्तो भएको छ, दाईहरू दिदीहरू छन्, उहाँहरूसँग अब अहिले त रमाइलै भइरहेछ।
ओहो। ओहो। अह
अब छुट्टिने बेला अब फेरि त फर्किनु पर्ला, छुट्टिने बेला चाहिँ अलि नमिठो लाग्ला, अब अलिकति मनमा चिसो त पस्छ।
अह है। गाह्रो हुन्छ है, नमिठो लाग्छ। अह
अब काम चाहिँ थोरै छ, अब छुट्टिने बेला आउँदैछ, त्यति बेला कसरी जाला के हुने हो भन्ने सबैको मनमा खुल्दुली छ क्या।
अह अह हजुर।
छुट्टिने बेला त छुट्नुपर्छ, जानु त जानैपर्छ।
हो नि, हो नि,
त्यति बेलाको अहिलेको वातावरण र छुट्टिने बेलाको वातावरण चाहिँ अलिक फरक छ। अहिले त हामी खुसी छौँ, किनकि अब सबै श्रमदाताहरूसँग कुरा गर्छौँ, बस्छौँ अनि सेयर गर्छौँ कुरा।
फरक होला। हजुर। अह हजुर।
उहाँहरू गइसकेपछि चाहिँ कम्तीमा साम्य हुन्छ नि, शान्त हुन्छ।
अह अह
अब उहाँहरू गइसकेपछि थियो यार कस्तो भयो के भयो, यहाँ चाहिँ छैनन् भन्ने।
ओहो। अह अह
हजुर गए पनि हजुरको कुराकानी चाहिँ यहाँ रहन्छ के, यहाँको श्रमदाताहरूको अनि अर्को सम्पाङजीको मिडियाकर्मीहरूको सबैको कुरा हामी रहन्छ यहाँ, हामीले राख्नै पर्दैन।
हजुर। हजुर। हजुर।
हाम्रो त्यो अब अरू बेला हाम्रो साथीभाइहरू भेटेपछि पनि यस्तो थियो।
हजुर।
अब त्यो जो हजुरको बेस क्याम्प छ नि, त्यहाँ अब सबै हाम्रो स्थानीय युवाहरूको त्यो बस्ने ऊ हो, मिटिङ बैठक हुने बेला पनि हजुरको याद आउँछ नि त, यहाँ थियो, यहाँ चाहिँ अब हाम्रो श्रमदाताहरू थिए, धेरै राम्रो कुरा हुन्थ्यो, बसिन्थ्यो भन्ने त याद आउँछ नि।
अह हजुर। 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 ओहो हो। हजुर।
तपाईँहरू त फर्किए पनि तपाईँले गरेको योगदान अनि श्रमदाताहरूले गरेको योगदान, हर्क साम्पाङजीले गरेको निर्देशनको हिसाबले योगदानको त हामीले कुरा रहन्छ नि यहाँ, पछिसम्म रहन्छ रहन्छ।
पछिसम्म स्मरणमा सम्झनामा रहिरहन्छ है। एकदमै प्रभाजी, धेरै मतलब भावुक कुरा पनि गर्नुभयो होइन, मन छुने। हामीलाई पनि, मलाई पर्सनली मेरो व्यक्तिगत रूपमा पनि म कुनै पनि ठाउँमा यति लामो बसेको होइन, यही हो क्या पहिलोचोटि। अरू बेला पनि रिपोर्टिङमा धेरै ठाउँमा गइन्थ्यो, तर 10-15 दिन बसिन्थ्यो, घुमिन्थ्यो आइन्थ्यो। तर यति लामो समय परिवारबाट टाढा रहेर बसेको यही ठाउँमा हो। त्यसले गर्दाखेरि अहिले त म त यहीँको स्थानीय जस्तो फिल हुन्छ क्या होइन?
हामीलाई पनि यस्तै हुन्छ, हजुर चाहिँ यहाँको स्थानीय हो भन्ने जस्तो लाग्छ कि।
होइन, हो हो, हजुर, अँ
हाम्रो पनि कुरा हुन्छ नि हाम्रो साथीहरूसँग, होइन हाम्रो दाइ चाहिँ देखिएन, हजुर चाहिँ क्याम्पमा नदेखिएपछि या बाटोमा यता फोरजी डाँडा आउँदा जाँदा नदेखिएपछि आज दाइ आउनु भएन कता गयो भनेर हजुर नभए पनि मिस हुन्छ के।
अँ, हजुर, अँ अँ, हो। त्यसले गर्दाखेरि हामीलाई पनि साँच्चै नै अब यो दुम्लिङको बसाइ, दुम्लिङवासीहरू तपाईँहरू पछि जीवन रहिन्जेलसम्म चाहिँ यादमा रहनुहुनेछ कि स्मृतिमा।
हामी चाहिँ अब यस्तो हो, हजुर चाहिँ अब हजुरको योगदान धेरै छ।
अर्को हजुर हजुर
हजुर त यो दुम्लिङमा मात्रै होइन कि वडा नम्बर 2 सबैले चिन्छन् फेरि।
हजुर,
त्यसै कारणले अब अरू पनि मिडियाकर्मीहरूले योगदान गरेकै छन्, तर हजुर चाहिँ यहाँको स्थानीय जस्तो भएर चाहिँ यहाँको रिपोर्टिङ गर्नुहुन्छ।
हजुर,
हजुरको गरिब पिछडिएका अनि अपाङ्ग भएका व्यक्तिहरूको घरमा घरमा गएर तपाईँले पुग्नुहुन्छ, त्यो चाहिँ सबैले मिस गर्छन् कि। हजुर चाहिँ एक दिन भेटिएन भने अरूले पनि भन्छन् आज दाइ गएन।
हजुर, अँ, खलङ्गा हो।
अब कति बेला हजुर खलङ्गा भए पनि हजुरको कुरा चाहिँ यहाँ हुन्छ।
ए ओके, ल धेरै धेरै धन्यवाद होइन।
हो त्यस्तो। हस्,
त्यसले गर्दा हामी पनि धेरै मिस गरिरहन्छौँ। हुन्छ, पछि फेरि पनि भेट्दै गरौँ ल है त।
हुन्छ, हस्।
ल धन्यवाद तपाईँलाई। ल हेर्नुहोस् दर्शक महानुभावहरू, त्यो टेलिकमको टावरको पोल लैजाँदै हुन्छ हाम्रो श्रमदाताज्यूहरूले। यति माथि, म यति तल छु। ल हेर्नुहोस् त, म यहाँ छु होइन, यो बाटो हुँदै आएको, यो चाहिँ यति माथि छ। एकदमै सलाम छ हाम्रा श्रमदाताज्यूहरूलाई। ल हेर्नुहोस् कति माथि उहाँहरूले बोकेर जाँदै हुनुहुन्छ। उहाँले पुऱ्याउनु पर्ने चाहिँ फेरि कहाँ हो भने यहाँबाट पनि यो माथिको, यो माथि है त, त्यहाँ पुऱ्याउनु पर्ने छ। र खुसीको कुरा यो छ कि अब करिब करिब हप्ता 10 दिनभित्रमा टेलिकमको 4G network विस्तार हुनेछ, यो आशा गरौँ दर्शक महानुभावहरू। र खुसी पनि यस अर्थमा हो कि हामीले हाम्रै चौरा क्याम्पबाट नै अथवा श्रमदान स्थलबाट नै भिडियोहरू पोस्ट गर्न पाइनेछ दर्शक महानुभावहरू।